यदि तपाईँ जापान आउँदै हुनुहुन्छ भने होइन, रक्सी चुरोट अनि केटाहरूले खैनीहरू यस्तो बोकेर कतिले आउनुहुन्छ क्या, नेपालबाट विभिन्न चुरोटहरू बोकेर ल्याउनुहुन्छ होइन। अनि तपाईँको चाहिँ के हुन्छ त, यो जापानमा चाहिँ तपाईँलाई यदि एयरपोर्टमा चेकिङ भयो समात्यो भने चाहिँ के होला त, थाहा छ तपाईँलाई? थाहा छैन नि त होइन। कोही साथीले मगा हुन्छ, मलाई नेपाल चुरोट ल्याइदिनु भनेर ल्याउनुहुन्छ होइन। कतिपयले ल्याउनु भएको हुन्छ, ल्याइरहनु भएको हुन्छ होला। तपाईँ पनि ल्याउने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि सन्देशमूलक है। अब यही हो, रक्सी चुरोटहरू होइन, यस्ता कुराहरू चाहिँ अब ल्याउनु हुँदैन, एकदमै त्यो चाहिँ रुल्स विपरीतै हुन्छ। अब कतिपयले ल्याइरहनु भएको हुन्छ, त्यो अलग कुरा भयो, तर ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ भोलि चेकिङमा पऱ्यो भने त्यहाँनिर समस्या हुन्छ कि नै, भोलि तपाईँलाई केही अप्ठ्यारो पर्छ कि भन्ने कुरा पनि तपाईँहरूले सोच्न एकदम जरुरी छ। अब त्यो नेपालबाट बोकेरै ल्याउनु पर्छ, अब कतिपयले खानु नै हुन्छ होला नेपालमा, त्यही भएर चुरोटहरू खैनीहरू अथवा कोही साथीहरूले जापानमा बस्ने साथीहरूले मगाउनु भयो अनि तपाईँहरूले चाहिँ लिएर आउनुभयो भने यहाँ आएर तपाईँहरूलाई फेरि उहाँ एयरपोर्टमा चेकिङमा पऱ्यो भने चाहिँ प्रब्लम होला नि त। अनि त्यो कारणले गर्दा यो रक्सी चुरोट खैनीहरू नल्याउनु होला। र अर्को दोस्रो चिज भनेको तपाईँले पानीको बोतलहरू अथवा जुसहरू चाहिँ नल्याउनु होला एयरपोर्टमा, किनभने यो चाहिँ हाम्रो यो चाहिँ प्लेनहरूमा चाहिँ यस्तो बोक्न ल्याउन चाहिँ पाइन्न है। यो कुरा एकदम तपाईँले बुझ्नुपर्ने कुरा हो। र चाहिँ पानीहरू चाहिँ त्यहीँ हाम्रो प्लेनभित्रै दिन्छ खानेपानी, हामी बाहिरबाट बोकेर मिनरल वाटरहरू अथवा जुसहरू बोकेर चाहिँ अथवा ब्यागमा हालेर लिन चाहिँ मिल्दैन है त। यो चाहिँ अब रुल्स भएको भएर है, यो चाहिँ फ्लाइटहरूमा जहाँ पनि यही रुल्स हुन्छ। र अर्को कुराहरू तपाईँले नल्याउनु पर्ने चिजहरू भनेको अर्को भिडियो मेरो हेर्नु भएको छ, त्यो भिडियो हेर्नुहोस्। हस्, thank you, आरिगातो गोजाइमास। र तपाईँहरूको अब जापान यात्राको लागि यस्ता जानकारीमूलक भिडियो हेर्नको लागि भने मलाई फलो गर्दै गर्नुहोला। धन्यवाद, जय नेपाल।